We are at Tirta Empul temple होइन। अनि मैले चाहिँ टिकट लिइसकेँ। त्यसको चाहिँ कति रहेछ भन्दा 300,000 रहेछ, 3 लाख रुपियाँ भनेको। 3 लाख भनेको कति हो? लगभग 2800, 2800, 2500 चाहिँ कति हो होइन। अब हामी भित्र जान्छौँ। अब this vlog will be made by our Sunila ma'am. ए ओ ओ ओ ओ यो समात यो।
मलाई बरु मोबाइल दिइराख्यो हुन्थ्यो।
Bananas. Okay. You want banana?
No, thank you.
Mangosteen?
No. Wearing a do not enter only for praying and wearing a sarong is required. अब I don't know what it means होइन। सारङ चाहिँ बरु I can understand के हो भनेको, तर सायद यत्तिकै अफरिङ लिएर जानु, यत्तिकै नजानु भन्न खोजेको होला। So this is the entrance of यो टेम्पल। एकदम राम्रो छ क्या, पुरानो होइन तर राम्रो। अनि यहाँ चाहिँ आउँदाखेरि सकेसम्म हुन त छोटो कपडा लगाए पनि जे लगाए पनि यो सारुङ भनेको यो कम्मरमा बेर्ने चाहिँ बाँधेर जान पर्ने रहेछ। अब यहाँको ऊ अनुसार जति छोटो कपडा लगाए पनि बाक्लो कपडा लगाए पनि you will get a sarong. सारुङ चाहिँ हाम्रो यो मन्दिर इन्ट्रान्सको टिकटमा नै इन्क्लुड हुन्छ, त्यही भएर सारुङको लागि अर्को पैसा दिन पर्दैन।
मलाई देखाउने म कसो देखेछु। आए मेरो फरिया।
ए ए नगर नगर,
डान्स गर्न भएन यो ट्रेडिसनल ड्रेस हो।
भएन, किनभने यो ट्रेडिसनल ड्रेस हो अनि not traditional cultural पनि हो।
यहाँ चाहिँ उसले अब लगाइरह सारोङ।
सो सारुङहरू लगायौँ सबैजनाले, यस्तो देखिरहेछ रेजल ढकाल विथ सारुङ, हरिहर दाई, भाउजू अनि म भइहालेँ। डुज एन्ड डन्ट्स पढौँ त पहिला। रेस्पेक्ट लोकल कल्चर होइन, यहीँ पनि रहेछ गार्डन अफ हेभेन। हामी यो ठाउँ गएको छैन, यहीँ फोटो खिचिदिनु पर्ला। Dress appropriately, experience Balinese ceremonies, visit cultural landmarks. ए यो त यहाँको डुज एन्ड डन्ट्स होइन, यो ओभरअल बालीको हो। यहाँ चाहिँ खिचौँ है।
यहाँ होइन, उता अर्को ब्ल्याक कलरमा बबाल छ।
ल जा, होइन उता गइएन भने।
नो नो, यही अलि अगाडि।
ए ए okay.
Dress भन्नुपर्छ।
It is very crowded. यहाँ एउटा हाम्रो ग्रुप फोटो खिचौँ है यसरी नै। सो
यहाँ चाहिँ यसरी चाहिँ यिनीहरू नुहाउँदो रहेछन्। अनि नुहाइसकेपछि रिचुअल होली प्युरिटी पाउँछ भन्ने चाहिँ यिनीहरूको बिलिफ रहेछ।
जे होस् उनीहरूले हाम्रो मुस्ताङ जस्तो ठाउँलाई एकदमै बेसिकली एकदमै
नेक्स्ट लेभलमा लिएर गएको।
इन्हेन्स गरेका छन्, किनभने हामीसँग त झन् 108वटा धारा छ, यिनीहरूले
माछाहरू पनि छन् यहाँ त झन्।
गरिरहेछन्। ओके ल,
बडा बडा।
पानी पनि सफा छ। हामीले यो गेटमा चाहिँ फोटो खिच्यौँ because हामी यो गार्डन अफ ए गेट अफ हेभेन भन्ने ठाउँमा चाहिँ जान गइएन, त्यो एकदमै बिजी ठाउँ छ अरे। यता चाहिँ कपाल छोडेर जान नमिल्दो रहेछ, म कपाल बाँध्छु।
कसरी चाहिँ बाँध्ने रहेछन्? ए भनेको छोप्ने पुरै च्याप्पा। ल उहाँले कपाल बाँधिसक्नु भएको छ। अनि यहाँ चाहिँ के रहेछ भन्दा you have to tie your long hair before going to the temple. Okay okay okay, thank you.
I think यो चारजना चाहिँ अब उनीहरूको कुनै केही पिल्लरहरू जस्तो केही होला, उनीहरूको लागि अफरिङ राखेको छ चढाएको। आम।
केही छैन। दाइ आउनु, खतरा चाहिँ आउनु त। ल।
हामीलाई यो यहाँको सिग्निफिकेन्स नै थाहा भएन कि, जस्तै
ज्ञान दिन पाएन मैले भ्लगमा भन न।
होइन, गणेशको मन्दिर गयो अनि गणेश भनेको को हो, के हो भन्ने कुरा थाहा भयो भने बल्ल यो महत्त्व फिल हुन्छ नि त। थाहै छैन। अब यो मूर्ति छ, एकदम राम्रो मूर्ति छ, के को मूर्ति हो, के को लागि हो यो मूर्ति, त्यो सबै अलिकति यहाँको कल्चर ट्रेडिसनबाट हामी भएन, थाहा भएन हामीलाई। ठाउँ चाहिँ राम्रो छ है। यसको कल्चरहरू, यसको यो के भन्न खोजेको भन्ने कुरा थाहा नभए तापनि अलिअलि मिल्दोजुल्दो छ हाम्रोसँगै, जस्तै कपाल बाँधेर मन्दिरभित्र छिर्न पर्ने होइन, यस्तो यस्तो उनीहरूले सानो सानो कुरालाई एकदम राम्रोसँग प्रमोट गरेछन् कि। सिम्पल त्यो एउटा धारा छ, हाम्रोमा त 108 धारा छ नि त मुक्तिनाथमा, अनि त्यो भ्यू पनि त्यस्तै राम्रो छ मुक्तिनाथबाट, तर पनि हामीले त्यति प्रमोट गर्न सकेछौँ। यहाँ यिनीहरूले जसले यो धर्मै मान्दैन, सायद तिनीहरू क्रिस्चियन नै होला, तर पनि उनीहरूलाई पनि त्यो अफरिङ चढाउनको लागि प्रमोट गरिरहेछन् कि, अनि उनीहरूले चढाइ पनि रहेछन्। अनि यो त्यस्तो एकदम यसरी बल्ल टुरिज्मले धानेको भन्न मिल्छ है। अनि जे होस् उनीहरूले सानो सानो चिजलाई पनि एकदम राम्रोसँग प्रमोट गरेर यसलाई कसरी हुन्छ बेस्ट बनाउन खोजिरहेछन्। यिनीहरूको टुरिज्मको कन्सेप्ट मन पर्यो, हो कि होइन?
हो।
सानो कुरा हो कि यस्तो कस्तो छ मुक्तिनाथमा 108वटा धारा छ, त्यसलाई राम्रो बनाएर पनि हामीले प्रमोट गर्न अथवा जोगाउन सकिरहेको छैनौँ। यिनीहरूले सानो 8-9वटा धारा छ, टुरिस्ट सायद त्यो क्रिस्चियन नै होला के, त्यहाँ आएर मजाले होली बाथ लिइरहेछ।
हो।
नाइस। ओके ल, हामी यो ठाउँबाट निस्किँदैछौँ।
वासरुम जाँदा चाहिँ
ठाउँ चाहिँ राम्रो छ, तर नेपालको मलाई एकदम याद आयो। बट मुस्ताङ जस्तो यस्तो छ, यसको एउटा मूल फुटिरहेको रहेछ पछाडिपट्टि, त्यही मूल फुटेको पानीलाई चाहिँ उनीहरूले 8वटा धाराबाट, जसरी हामीले 108वटा धारा गरेछौँ, उनीहरूले 8-10वटा धारा राखेछन्।
इन्ट्री रहेछ काठमाडौँतिर मिल्न।
अनि तर एउटा के रहेछ भन्दा यहाँ आएपछि एकदमै ठुलो चिज हो है यो भनेर उनीहरूले फिल गराइदिइरहेछन् टुरिस्टलाई। अनि यहाँ नुहाएपछि हजुरहरूको सिन मेटिन्छ, पाप मेटिन्छ, यस्तो यस्तो भनिरहेछन् होइन। अनि अर्को के गर्दैछन् भन्दा उनीहरू त्यो पानीमा जानुभन्दा अगाडि यहीँको कपडा लगाउनु पर्यो, एकदम प्रपर बनाइदिएछन्। त्यो हुने बित्तिकै मान्छेलाई साइकोलोजिकली पनि ए यो ठाउँ एकदम खत्रै हो, यो बिना यसरी जानु मिल्दैन, यो लगाएर जानु मिल्छ, यो लगाएर जानु मिल्दैन भनेर उनीहरूले आफै सोधिरहेछन्। त्यही भएर आफ्नो कल्चरलाई चाहिँ उनीहरूले एकदम स्ट्रिक्टली मेन्टेन पनि गरेछन्, साथसाथै टुरिस्ट पनि त्यसरी नै एट्र्याक्ट गरेछन्। मुस्ताङले के गर्न मिल्छ भन्दा कपडा जस्तै एउटै ड्रेस जो पनि 108 धारामा नुहाउँदैछ उसले त्यो 108वटा धारामा जानुभन्दा अगाडि एउटा कपडा प्रपर यही नै लगाउनु पर्छ है भनेर त्यो एउटा कपडाको सिस्टम राखिदिने। पानी सफा राख्नु पऱ्यो मेन भनेको, पानीको मूल त त्यहीँ नजिकै छ, तर त्यो के के दहमा चाहिँ पानी त्यति सफा छैन, धारामा पानी सफा छैन। अनि त्यो पोखरी बनाउन सकिन्छ, त्यो जहाँ धारा छ त्यसमा एउटा पोखरी बनाइदियो भने त सफै रहिरहेको छ।
चिफ्लो हुँदैन, रिस्की हुँदैन। यस्तै धेरै कुराहरू गर्न छ। बाहिर घुमेपछि चाहिँ धेरै आइडियाहरू त हुन्छ, तर आफूले केही गर्न सक्ने ठाउँमा म छैन। त्यही भएर नेपालमा पनि थोरै थोरै गरेर गर्न पर्छ। ल, यति भन्दै, यसको नाम थियो तीर्थ अम्पुल भन्ने ठाउँ। यो ठाउँबाट हामी निस्किँदैछौँ। ब्युटिफुल प्लेस, दिनभरि आएर बस्न सकिन्छ। एकदम राम्रो बनाएको छ कि, फोहोरो छैन कतै पनि, आएर मान्छे दिनभरि बस्छु भन्न पनि सक्छ है। ठ्याक्क भित्र जानुभन्दा अगाडि यो सारुङ लगाएरै जानुपर्छ है भनेपछि मान्छेले लगाइरहेछ। ल, यति भन्दै आशा छ कुनै दिनमा नेपालमा पनि यस्तो सानो सानो कुराहरू चेन्ज गरेर नेपाल पनि यस्तै होस् भन्दै यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु।
Bye bye.
बाई।
See ya.
मेरो ज्ञानगुणको कुरा धेरै हुन पनि सक्छ है,
I'm sorry भन्नु नि, ज्ञान धेरै भयो। Not सरी, उहाँ जिके टिचर हो हाम्रो, खतरा उहाँ।
ज्ञानगुणको। ल बाई।